ओम धन धन्वन्तरे नमः। नमस्कार। हामी हाम्रो सिटिइभिटीको वैद्य प्रोग्राम अथवा सिटिइभिटीको AAHW in Ayurveda programme अन्तर्गतको हामी TSLC in Ayurveda programme अन्तर्गतको हामी द्रव्यगुण सिलेबसको टपिकहरूमा डिस्कस गर्दै थियौँ। त्यो सिलेबस अन्तर्गत हामी हाम्रो सिलेबसको 12औं point identify the following medicinal plants भन्ने पोइन्टमा डिस्कस गर्दै थियौँ र हामीले पहिलो पाँचवटा ड्रगहरूको, पाँचवटा मेडिसिनल प्लान्टहरूको डिस्कस गरिसकेका छौँ, जुन थिए अशोक, अश्वगोल, आरगवद, उदुम्बर र उसिर। यी पाँचवटा प्लान्टहरूको हामीले हाम्रो पछिल्लो प्रेजेन्टेसनमा हामीले डिस्कस गरिसकेका थियौँ। अब हामी त्योभन्दा त्यसपछिको अरू चारवटा प्लान्टहरूमा आज हामी डिस्कस गर्नेछौँ। आज र हामीले ती प्लान्टहरूको नेपाली, संस्कृत र ल्याटिन नेमहरू, तिनीहरूको स्वरूपको परिचय, तिनीहरू कहाँ कहाँ पाइन्छ नेपालमा, ती पाइने स्थानहरू, तिनीहरूको प्रयोज्य अङ्गहरू, ती प्लान्टहरूको, ती औषधीय द्रव्यहरूको रस, गुण, वीर्य, विपाक, कर्म इत्यादि, तिनीहरूको प्रयोग कसरी प्रयोग गर्न सकिन्छ, कति मात्रामा दिन सकिन्छ र तिनीहरूको विशिष्ट योगहरू, यी टपिकहरूमा हामीले हरेक प्लान्टहरूको यी टपिकहरूमा हामी डिस्कस गर्नेछौँ। हाम्रो आजको लागि पहिलो प्लान्ट, पहिलो मेडिसिनल प्लान्ट हो एला। एलाको नेपाली नाम सुकमेल अथवा अलैँची। यो एकदम कमन द्रव्य हो, हाम्रो सबैको भान्साहरूमा पाइने द्रव्य हो यो। यसको संस्कृतमा पर्याय नामहरू एला, उपकुञ्चिका, त्रिपुटा र त्रुटि, यी यसका पर्याय नामहरू हुन्। यसको ल्याटिन नेम, यसको बोटानिकल नेम एलेटेरिया कार्डामोमम हो, एलेटेरिया कार्डामोमम, र यो जिन्जिबरेसी फ्यामिलीमा पर्दछ। यसको परिचयमा, यसको स्वरूपको परिचयमा जाँदाखेरि यो 5 देखि 8 फिटसम्म अग्लो हुने र सदाहरित खालको एउटा बहुवर्ष आयु बाँच्ने छुप हो, एउटा हर्ब हो। यसको काण्ड नरम नरम हुन्छ किनभने यो हर्ब हो। यसको पत्र 30 देखि 60 सेन्टिमिटरसम्म लामो, 30 देखि 60 सेन्टिमिटरसम्म लामो आयताकार पत्रहरू हुन्छन् र यसको पुष्प 2 देखि 3 फिटसम्म लामो मूल भागबाट निस्किन्छ र त्यो हल्का हरित श्वेत वर्णको हुन्छ र यो पुष्पमा केही प्रकारको सुगन्ध हुन्छ। यसको फलमा जाँदा यसको फल त्रिकोष्ठीय अथवा त्रिकोणीय, त्रिकोण जस्तो आकारको र भित्रपट्टि तीनवटा कोठामा विभाजन गरिएको खालको यसको फल हुन्छ। फल बाहिरबाट हेर्दाखेरि हल्का सेतो हरियो मिसिएको हुन्छ एला अथवा सुकमेलमा र अलैँचीमा अलि गाढा खैरो वर्णको हुन्छ। सुकमेलको फल अलिकति सानो हुन्छ र अलैँचीको फल अलिकति ठुलो हुन्छ। भित्र 15 देखि 20वटा कालो सुगन्धी बीजहरू हुन्छन्। यो पाइने स्थान मध्य पहाडदेखि तल्लो हिमाली क्षेत्रसम्म सुकमेल अथवा अलैँची पाउन सकिन्छ। यसको मुख्य प्रयोज्य अङ्ग बीज अथवा यसको बिउ हो। यसको दोष कर्ममा जाँदा हामी यसमा सुकमेलको प्लान्ट हेर्न सक्छौँ। यो बहुवर्ष आयु बाँच्ने एउटा हर्ब, एउटा छुप हो। यसको पातहरू आयताकार लामो लामो पातहरू हुन्छन्। हामी यो तस्बिरहरूमा पनि यसको स्ट्रक्चर, यसको मर्फोलोजीको बारेमा हामीले यी फोटोहरूबाट थाहा पाउन सक्छौँ। अब एला दुई प्रकारका हुन्छन्। संस्कृतमा अथवा आयुर्वेदमा एलालाई दुई प्रकारको भनिएको छ। बृहत एला भनेको जुन हामी अलैँची भन्छौँ, खैरो खालको सुकमेलभन्दा अलिकति ठुलो हुन्छ, त्यसको बोटानिकल नेम अथवा ल्याटिन नेम एमोमम सुबुल्याटम हो भने क्षुद्र एला अथवा सुकमेल यसको बोटानिकल नेम एलेटेरिया कार्डामोमम हो। यसको दोष कर्ममा जाँदा सूक्ष्म एला अथवा सुकमेल पित्त र वात दोषहरू हुन्छ भने स्थूल एला अथवा अलैँची वात दोष र कफ दोषलाई कम गर्ने खालको वात र कफहरू हुन्छ। त्यसै गरी यसको रस पञ्चकहरू पनि, सुकमेल र अलैँचीको रस पञ्चकहरू पनि अलिकति फरक हुन्छ। जस्तै सुकमेल अथवा सूक्ष्म एला कटु र मधुर रसयुक्त हुन्छ भने अलैँची कटु रसयुक्त हुन्छ। सुकमेलको गुण लघु र रुक्ष हुन्छ, अलैँचीको पनि गुण लघु र रुक्ष हुन्छ। सुकमेल शीत वीर्ययुक्त हुन्छ भने अलैँची उष्ण वीर्ययुक्त हुन्छ र विपाक सुकमेलको मधुर विपाक हुन्छ र अलैँचीको कटु विपाक हुन्छ। यी गुणहरूले गर्दा नै सूक्ष्म एला अथवा सुकमेल पित्त र वात दोषलाई कम गर्ने खालको हुन्छ भने अलैँची वात र कफ दोषलाई कम गर्ने खालको हुन्छ। यसको प्रयोग हामीले सुकमेलको प्रयोग मुख्यतया श्वास रोग, कास रोग, अर्श रोगमा रोचन भनेको खानाप्रति रुचि बढाउनको लागि र दीपन भनेको अग्नि, पाचक अग्निलाई दीपन गर्नको लागि, पाचक अग्निलाई बढाउनको लागि यसको प्रयोग गर्न सकिन्छ। र अलैँची अथवा स्थूल एला अथवा बृहद एलालाई श्वासहरूको रूपमा कण्डुग्न चिलाउने अवस्थालाई कम गर्नको लागि, किनभने यसमा कफहर गुण पनि छ, कासहर खोकी कम गर्नको लागि र छर्दिग्न बान्ता भइरहेको अवस्थामा पनि यदि अलैँची दियो भने त्यसले बान्तालाई केही हदसम्म कम गर्नलाई मद्दत गर्छ। रोगग्नता सामान्यतया श्वास, कास रोग, मूत्रकृच्छ्र पिसाब फेर्न गाह्रो हुने रोग, अरुचि खानाप्रति रुचि नभएको अवस्था, दाह शरीर पोल्ने अवस्था, तृष्णा एकदम धेरै मात्रामा प्यास लाग्ने अवस्था र छर्दी, यी अवस्थाहरूमा यी रोगहरूको विपरीत हामीले सुकमेल र अलैँचीलाई प्रयोग गर्न सकिन्छ। मात्रा चूर्णलाई आधादेखि 1 ग्राम मात्रामा दिन सकिन्छ। यसको विशिष्ट योगहरू एलादि गुटिका, एलादि चूर्ण, यिनीहरू चाहिँ यसको विशिष्ट योग हुन्। यो भयो एलाको बारेमा। एला भनेको दुई प्रकारका थिए, बृहद एला र क्षुद्र एला। बृहद एला भनेको अलैँची हो र क्षुद्र एला भनेको सुकमेल। एला हाम्रो भान्सामा अथवा हामीले सामान्यतया प्रयोग गरिने चिया मसालाको रूपमा प्रयोग गरिने अथवा केही पनि परिकारहरू, मुख्य परिकारहरू बनाउँदा हामीले यसलाई सुगन्धको लागि प्रयोग गर्ने गर्छौँ। अब हामी अर्को प्लान्टमा जान्छौँ। अर्को प्लान्ट हो कटफल, जसलाई नेपालीमा हाडे काफल अथवा काफल भनिन्छ। यसको संस्कृत नाम कटफल अथवा महावल्कल हो र यसको Latin name Myrica esculenta, family Myricaceae फ्यामिलीमा पर्दछ। यसको परिचयमा जाँदा यो 10 देखि 50 फिटसम्म अग्लो हुन सक्ने मध्यम खालको वृक्ष हो, जुन सदा हरित हुन्छ। यसको पात झर्दैन र यसको बोक्रा धुसर वर्णको, हल्का खैरो खालको वर्णको, बाक्लो खालको बोक्रा हुन्छ। बाक्लो बोक्रा हुने हुनाले यसलाई महावल्कल भनेर पनि भनिन्छ। यसको पत्रहरू 3 देखि 6 इन्चसम्म लामो आयताकार हुन सक्छन्। आयताकार भनेको लामो खालको, धेरैवटा रेसायुक्त हुन्छन्। यसको पुष्प, यो वृक्ष नै दुई प्रकारको हुन्छ, स्त्री वृक्ष र पुरुष वृक्ष अलग हुन्छ। स्त्री जातको वृक्षमा मात्रै फल लाग्छ र स्त्री पुष्प सान र पुम जातको दुई खालको पुष्पहरू पनि, त्यसैले स्त्री जातको वृक्षमा स्त्री जातको पुष्प लाग्छ र पुरुष जातको वृक्षमा पुरुष जातको वृक्ष लाग्छ। यी पुरुष जातको फुल लाग्छ। यी फुलहरू सानो राता खालको फुलहरू झुप्पामा लाग्न सक्छन् अथवा सानो हल्का हरियो सेतो वर्णको फुलहरू लाग्न सक्छन्। फल, यसको फल सानो सानो गोलो खालको बेरी खालको फल हुन्छ, त्यसैले यसलाई बेरी भनिन्छ। यसको फल सानो गोलो गोलो आकारको हुन्छ, पाकेपछि रातो रङको हुन्छ र काँचो हुँदाखेरि हरियो वर्णको हुन्छ। यो फलको रस हल्का गुलियो र अमिलो रस हुन्छ। अब बीजमा जाँदा प्रत्येक फलमा एउटा बीज हुन्छ जसलाई फल मज्जाले घेरेको हुन्छ। फल मज्जा भनेको गुदी, त्यो काफल खाँदाखेरि बिउभन्दा बाहिर वरिपरि घेरेर रहेको त्यो फल मज्जालाई हामीले खाएर त्यसको बिउलाई हामीले फ्याँक्ने गर्छौँ। अब यो पाइने स्थान भनेको मध्य पहाडदेखि हिमाली भागसम्म पाइन्छ र यसको प्रयोज्य अङ्ग, मुख्य प्रयोज्य अङ्ग भनेको काण्डत्वक हो। यसको बीचको जुन हाँगा छ त्यसको बोक्रालाई हामीले प्रयोगमा ल्याइन्छ, मुख्य प्रयोगमा ल्याइन्छ। त्यसको साथसाथै यसको फल पनि प्रयोगमा आउन सक्छ, तर मुख्य प्रयोज्य अङ्ग यसको काण्डत्वक नै मानिन्छ। अब यसको रसपञ्चकमा अथवा गुणपञ्चकमा जाँदाखेरि यसको रस कषाय र कटु रस हुन्छ, कषाय तिक्त र कटु रस हुन्छ। यसको गुण लघु र तीक्ष्ण गुण हुन्छ। विपाक कटु विपाक हुन्छ। वीर्य उष्ण वीर्य, कर्म कफ वात हर कर्म हुन्छ। र यसको प्रयोग मुख रोगमा, मुखमा हुने विभिन्न खालको रोगहरूमा, श्वास रोगमा, प्रमेह भनेको मधुमेह रोगमा, अर्श रोगमा, कासमा विभिन्न प्रकारको खोकीहरू लाग्दाखेरि, अरुचि, खानाप्रति रुचि नहुँदा र ज्वरो आउँदाखेरि हामीले यसलाई प्रयोग गर्न सकिन्छ। यसको प्रयोज्य मात्रा कसरी गर्न सकिन्छ भने यदि हामी त्वक चूर्ण लिन्छौँ भने 3 देखि 5 ग्राम यसको मात्रामा दिन सकिन्छ। अब यसको विशिष्ट योगहरू पुष्यानुग चूर्ण जुन सामान्यतया श्वेत प्रदरमा प्रयोग गरिन्छ, इरिमेदादि तैल मुख्यतया मुख रोगमा कवल गण्डुसहरू गर्नको लागि प्रयोग गरिन्छ र खदिरादिवटी मुख रोगाधिकार हो यसको पनि। यो सबैमा यसलाई यिनीहरू यसको विशिष्ट योग हुन्। यो सँगसँगै कटफलादि चूर्ण पनि कटफलको विशिष्ट योग हो। यो भयो कटफलको बारेमा, कटफल अथवा हाडे काफल। हामी यो फोटोमा बायाँपट्टि हामीले कटफलको हाडे काफलको फल देख्न सक्छौँ। फल सँगसँगै वरिपरि पातहरू पनि छन्। त्यसपछि दायाँपट्टिको माथिल्लो फोटोमा हामीले यसको काण्ड त्वक अथवा यसको हाँगाको बोक्रा देख्न सक्छौँ र यसको चूर्णलाई तल बाउलमा राखिएको छ। अब हामी अर्को हाम्रो ड्रगमा जाँदाखेरि त्यो हो कपिकच्छु। कपिकच्छुलाई नेपालीमा काउसो अथवा काउछो भनेर भनिन्छ। यो छुँदाखेरि यसको फलको बाहिरपट्टि लागेको रौँ छोइयो भने एकदम शरीर चिलाउने हुनाले यसको नाम काउसो अथवा काउछो रहन गएको हो। यसको संस्कृत नाम कपिकच्छु, बानरी, आत्मगुप्ता, कण्डुरा र मर्कटी हो। सामान्यतया यसको फलमा बाहिरपट्टि लाग्ने फलको बाहिरपट्टिको बोक्रा जुन हो त्यो बाँदरको छाला जस्तै देखिने हुनाले यसलाई वानरी भनेर पनि भनिएको हो र एकदम यो छुँदा एकदम शरीर चिलाउने हुनाले यसलाई कण्डुरा भन्ने पर्यायले पनि चिनिन्छ। अब यसको ल्याटिन नेममा जाँदा यसको ल्याटिन नेम मुकुना प्रुरिटा हो र यसको फ्यामिली फेबेसी फ्यामिली हो। अब यसको परिचयमा, स्वरूपको परिचयमा जाँदाखेरि यो एक वर्ष आयु बाँच्ने लता हो जुन सिमीको जस्तै देखिन्छ, सिमीको जस्तै झाल भएर यो फैलिन्छ र यसको झालमा हल्का रौँयुक्त हुन्छ। यसको पत्रमा जाँदा यसको पत्र ट्राइफोलिएट अथवा एउटै पत्रमा एउटै पातमा तीनवटा पत्रहरू मिलेर बनेका हुन्छन् र यी पत्रहरू रौँयुक्त हुन्छन्। छेउका दुईवटा पत्रहरूभन्दा बीचको पत्र हल्का सानो हुन्छ। यसको पुष्प अथवा यसको फुल बैजनी रङको 6 देखि 30वटा साना साना फुलहरू मिलेर झुप्पो बनेको निलो बैजनी रङको फुल लाग्छ। यसको फल सिमीको जस्तै कोसामा लाग्छ। हामी फोटोमा बायाँपट्टि हेर्न सक्छौँ, सिमीको जस्तै कोसामा यसको फल लाग्छ जुन 2 देखि 4 इन्चसम्म लामो हुन सक्छ। बाहिरपट्टि रोमस हुन्छ जुन छुँदाखेरि कन्डु, दाह, चिलाउने, पोल्ने र सुन्निने जस्ता उपद्रवहरू देखिन सक्छन्। फलभित्र 5 देखि 6वटासम्म बीजहरू हुन सक्छन्। यसको बीज अथवा यसको बिउ खैरो कालो रङको र यो भित्रको बीज मज्जा बिउलाई काटेर हेर्दा भित्रपट्टि चाहिँ सेतो खालको हुन्छ। बिउ अन्डाकार चेप्टो हुन्छ जसलाई किडनी सेप भनिन्छ अथवा मृगौलाको आकारको यसको बिउ हुन्छ। यो पाइने स्थान तराईदेखि उच्च पहाडसम्म पाउन सकिन्छ। हामी यहाँ फोटोमा माथिपट्टि यसको फुल हेर्न सक्छौँ। यसको फुल बैजनी रङको झुप्पोमा लाग्छ। तलपट्टिको फोटोमा यसको बिउ बीजलाई देखाइएको छ भने दायाँपट्टिको फोटोमा यो फुल लाग्नुभन्दा अगाडिको अवस्था र त्यसको वरिपरि यसको पातहरूलाई र यसको झाललाई देख्न सकिन्छ हामी। यसको प्रयोज्य अङ्ग, मुख्य प्रयोज्य अङ्ग भनेको फल रोम अथवा जुन फलको बाहिरपट्टि लागेको रोम रौँ जस्तो आकृति थियो त्यो र यसको बिउलाई र यसको मूललाई, यसको जरालाई हामीले प्रयोगमा ल्याउन सकिन्छ। यसको गुणपञ्चकमा जाँदाखेरि यसको रस मधुर र तिक्त रस हुन्छ, गुण गुरु र स्निग्ध गुण हुन्छ, वीर्य उष्ण वीर्य हुन्छ, विपाक मधुर विपाक हुन्छ र यसको दोष कर्म त्रिदोष शामक हुन्छ। तीनवटै दोषहरूलाई सामान्य अवस्थामा, सम अवस्थामा ल्याउने सामर्थ्य यसमा हुन्छ। अब यसको कर्म वृष्य, ब्रह्मण र बल्य हुन्छ। यसको प्रयोग क्लैव्य रोगमा, क्लैव्य रोग भनेको पुरुषमा हुने बाँझोपनमा, दौर्बल्यमा, कार्श्य रोगमा, शरीर दुब्लाउँदै जाने अवस्थामा, नाडी दौर्बल्य भनेको नसाको कमजोरीहरू, विभिन्न खालको नर्भ सिस्टमको कमजोरीहरू जसमा पार्किन्सोनिजम अथवा कम्पवात पनि आउँछ। त्यसपछि कृमि भनेको जुका परेको अथवा कुनै पनि प्रकारको कृमिहरू शरीरमा भएको अवस्थामा यसलाई प्रयोग गर्न सकिन्छ। यसको प्रयोग कसरी गर्न सकिन्छ भने कृमिको अवस्थामा यसको फल रोम चूर्णलाई, फलको बाहिरपट्टिको जुन रौँ थियो त्यसको चूर्ण बनाएर त्यसलाई गुड अथवा त्यसलाई भेली, मधु, मह र नौनी घिउसँग मिलाएर लेप गर्नाले पनि कृमिहरू निस्किन सक्छन् र खाना दिनाले पनि कृमिहरू भित्र भएका कृमिहरू निस्किन सक्छन्। त्यसपछि यसको मात्रा चूर्णको रूपमा यसलाई 3 देखि 6 ग्रामको मात्रामा दिन सकिन्छ र यसका विशिष्ट योगहरू हुन् बानरी गुटिका र मास बलादि क्वाथ। यी दुईवटा यसको विशिष्ट योगहरू हुन्, बानरी गुटिका र मास बलादि क्वाथ। यो भयो कपिकच्छुको बारेमा। अब हाम्रो अर्को प्लान्ट, अरू प्लान्टहरू हामी नेक्स्ट भिडियोहरूमा डिस्कस गर्नेछौँ। आज यो भिडियोमा हामीले तीनवटा प्लान्टहरूको मात्रै डिस्कस गऱ्यौँ, जुन थिए एला, कटफल र कपिकच्छु। अब अरू प्लान्टहरूलाई हामी अर्को भिडियोमा डिस्कस गर्नेछौँ। हवस् त, धन्यवाद। जय आयुर्वेद।